नमस्कार साथीहरू, म चन्द्र खड्का। यो भिडियो चाहिँ म जस्तै विदेशमा दुःख गरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि म यो भिडियो तयार पार्दैछु। कृपया यो भिडियो तपाईहरुको फोनमा आयो भने कृपया एक सेयर गरिदिनु होला। तपाईको सेयरले यो दोस्रो व्यक्तिले पनि मेरो यो भिडियो हेर्न सक्नेछ। म यहाँ खासै तपाईहरुलाई सम्झाउन पनि आएको होइन, म तपाईहरुलाई अर्ती उपदेश दिन पनि आएको होइन, म यहाँ केही कुरा मात्रै भन्न आएको। हाम्रो देशमा फागुन 21 गते संसदीय निर्वाचन हुँदैछ, यो कुरा सबैलाई थाहा छ। हामी विदेशमा बसेका कुनै पनि नेपालीलाई नेपाल सरकारले भोट हाल्ने अधिकार दिएको छैन, हैन, त्यो छैन। तर हामीले विदेशबाट चाहिँ के गर्न सक्छौँ भने हाम्रो घर परिवारमा फोन गरेर अहिले उहाँले हाम्रो घर परिवारका हाम्रा बुवा आमा होइन, दाजुभाइ जोसुकैले जुनसुकै पार्टीमा आस्था राखिराख्नु भएको छ राख्नुहोस् भनिदिनु, होइन। केही नभन्नु तपाईँले मात्र के भन्नु भने जुन पार्टीमा तपाईँहरू आस्था राख्नु हुँदैछ त्यही पार्टीमा हुन्छ भोट हाल्छौँ भनेर भन्नु। तर ठ्याक्क तपाईँले भोट हाल्ने बेलामा चाहिँ घन्टी चिन्हमा भोट हालेर आउनुहोला भनेर भनिदिनु। त्यसो गर्दाखेरि अरू व्यक्तिले पनि थाहा हुँदैन नि त, होइन भन्ने। अब यही मात्रै उपाय। ए गएर घन्टी बजाउँदै घन्टी बजाउँदै चाहिँ गएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नु भन्नु पर्दैन क्या, त्यसरी भन्नु पर्दैन। जानु, जुन पार्टीले गाडीमा हालेर लान्छ अझै उता गाउँतिर त होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति धेरै चुनाव खर्च गर्दैन, त्यो गर्नु पनि हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव खर्च खासै धेरै गर्दैन, लगभग कम गर्छ। धेरै बौद्धिकता हासिल गरेका व्यक्तित्वहरू उम्मेदवार हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, होइन। उहाँहरूले खासै धेरै यो चुनावमा खर्च गर्नुहुन्न। तर यो पुराना पार्टीसँग त यिनीहरूले भ्रष्टाचार गरेको सम्पत्ति यति धेरै छ कि, यति धेरै छ कि एउटा सांसद मात्रै जिताउन यिनीहरूले 15-20 लाख त, 15-20 लाख होइन, 15-20 करोडै यिनीहरूले खर्च गर्न पनि सक्छन्। त्यसैले साथीहरू, तपाईँको बुवा, तपाईँको दाजुभाइ, तपाईँको आफन्त छिमेकीहरूलाई चाहिँ के भन्न सक्नुहुन्छ भने एक कल फोन गरेर यो अहिले फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो काम चाहिँ अगाडि बढाइरहेको छ, अनि हामीले पनि गर्नु पर्यो नि त। मैले मात्रै गरेर भएन, एकजनाले सबै विदेशमा बसेका दुःख गरेका हामी जो कामलाई चिनेर हामी दुःख गरेका छौँ होइन, हामी जस्तो व्यक्तिले चाहिँ घरमा फोन गरेर भन्नु पर्यो। तपाईँ जुनसुकै पार्टीमा आस्था राख्नु भएको छ राख्नुहोस्, केही पनि फरक पर्दैन होइन। पहिला जुन पार्टीलाई तपाईँहरूले भोट दिनुभएको थियो हुन्छ, हामी तपाईँहरूलाई पनि दिन्छौँ, पहिल्यै पुरानोदेखि हालिरहेको होइन, हाम्रो पुर्खादेखि भोट हालिरहेको हो भन्न लाउनु। अनि ठ्याक्क भोट हाल्ने बेलामा चाहिँ घन्टी चिन्हमा भोट हालेर आउनु होला, त्यो कुनैलाई पनि थाहा हुँदैन भनेर यति कुरा मात्रै हामीले हाम्रो आफन्त व्यक्तिहरूलाई सम्झाइयो भने त्यत्तिकै देश परिवर्तन हुन्छ क्या, त्यत्तिकै देश परिवर्तन हुन्छ। यो काम चाहिँ हामी सबै विदेशमा बसेका, हामी सबै विदेशमा बसेको नेपालीहरू चाहिँ होइन, अब कुनै कुनै व्यक्ति चाहिँ फेरि सबै होइन, कुनै कुनै व्यक्ति चाहिँ अब जुन त्यसको परिवारले पुराना पार्टीबाट फाइदा लिइरहेको छ भने चाहिँ त्यो व्यक्ति परिवर्तन भएको छैन। तर लगभग सबै यो एमाले काङ्ग्रेस माओवादीलाई चाहिँ कुनैले भोट हाल्नु हुँदैन नै भन्छन् क्या विदेशमा बसेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले। नयाँ शक्तिलाई नै भन्छन् क्या, नयाँ शक्तिलाई नै भोट हाल्नुपर्छ, बालेन शाहलाई भोट हाल्नुपर्छ, रवि लामिछानेलाई भोट हाल्नुपर्छ, हर्क साम्पाङलाई भोट हाल्नुपर्छ, नयाँलाई नै भन्छन् क्या, अर्को कुलमान घिसिङज्यूलाई भोट हाल्नुपर्छ भनेर यहाँ विदेशमा बसिरहेका व्यक्तिले भनिरहेका छन्। मैले फेरि तपाईँलाई घन्टी चिन्हमा मात्रै भोट हाल्नु भनेको छैन होइन, तपाईँलाई इच्छा जे छ त्यही नयाँ पार्टीलाई भोट हाल्नु पर्यो, पुराना पार्टीलाई चाहिँ होइन, नयाँ पार्टीलाई। तपाईँले श्रम संस्कृति पार्टीलाई भोट हाल्नुभयो भने पनि, अर्को कुलमान घिसिङज्यूको उज्यालो नेपाल पार्टीलाई भोट हाल्नुभयो भने पनि होइन, जो जो यी नयाँ पार्टीहरू छन् भोट हाल्नुभयो भने पछि चुनाव सकिएपछि अब कुनै पनि पार्टीले त बहुमत त ल्याउँदैन होइन, ल्याउँदैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउँछ भन्छ, त्यो सक्दैन, ल्याउँदैन होइन, त्यो सिधा कुरा हो, ल्याउन सक्दैन। ल्याउन नसकेपछि अब यी नयाँले धेरै भोट काट्छन् नि त। अब यी नयाँहरू सबै एकजुट भएको थियो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने थियो 100%। तर अब यी नयाँ अब सबै तितर बितर छन्, कहिले के भन्छन् कहिले के भन्छन्, अब आफ्नो आफ्नो बाटोमा लागिरहेका छन्। उनीहरूलाई पनि भोट हालेर पनि पछि लास्टमा चाहिँ यी सबै नयाँ शक्तिहरू मिलेर सरकार बनाउँछन्। नयाँ शक्तिहरू मिलेर सरकार बनाइसकेपछि त अब यी सबै नयाँ भिजनहरू हुन्छ व्यक्तिको होइन, तिनीहरू मिलेर अनि सरकार बनाएपछि हाम्रो देश अब एकैचोटि परिवर्तन त हुँदैन, केही न केही राम्रो हुन्छ, केही न केही देश निरन्तर चल्छ होइन। 5 वर्षसम्म सरकार निरन्तर चल्छ। 5 वर्षमा एउटै व्यक्तिले चलाउँदाखेरि केही न केही परिवर्तन हुन्छ क्या। अब धेरै हामीले नसोचौँ होइन, देशको बजेट अनुसार चाहिँ धेरै नसोचौँ, तर केही न केही परिवर्तन चाहिँ हुन्छ।
हामीले त्यति काम चाहिँ गर्नु पर्यो साथीहरू। हामी विदेशमा बसेको सबै दाजुभाइ तथा दिदीबहिनीहरूले यति काम चाहिँ हामीले गर्नु पर्यो, किनभने हाम्रो पैसाले हाम्रो घर परिवार पालेका छन् अहिलेसम्म, होइन? हामीले यहाँदेखि कमाएर पठाएको पैसाले चाहिँ उहाँहरूले खाना खानुभएको छ, होइन, घुम्न जानुभएको छ, जे भयो भने उहाँहरूले उहाँहरूको दैनिकी जीवनमा प्रयोग गर्नुभएको छ। र तपाईँ हामीले भनेको कुरा उहाँहरूले कुनै पनि हालतमा काट्नु हुँदैन क्या। तपाईँले घन्टी चिन्हमा भोट हाल भन्यो भने पनि उहाँहरूले खुरुक्क गएर भोट हाल्नुहुन्छ। अहिले नेपालको अवस्था भनेको त्यो छ। त्यसैले साथीहरू, यो काम चाहिँ तपाईँहरूले गर्नुहोला, आजै गर्नुहोला, भोलि गर्नुहोला, पर्सि गर्नुहोला, यो काम गरौँ। एकचोटि एउटा पार्टीलाई मात्रै बहुमत दिएर हाम्रो देशको सरकार जिम्मा लगाउँ त, परिवर्तन कसरी हुँदैन? राष्ट्रिय स्वतन्त्र पार्टीले साथीहरू यो हाम्रो देश चलायो 5 वर्ष भने केही न केही विकास गर्छ क्या। अब हामी त विदेशी हौँ, होइन, विदेशी हौँ, अब धेरै वर्ष भइसक्यो। अब आउने हाम्रा भाइ बहिनीहरू, होइन, हाम्रा छोराछोरीहरू हामी जस्तै विदेशमा आएर दुःख नगरून् न यार, यहाँ विदेशीहरू बरु नेपालमा गएर काम गरून् न भन्ने भावना चाहिँ मनमा राखेर, होइन, चोखो मनमा राखेर, काहीँ आग्रह पूर्वाग्रह र कुनैलाई आरोप प्रत्यारोप नलाइकन सत्य थोरै मात्रै जानकारी हामीले आफ्नो घर परिवारलाई दियौँ भने धेरै परिवर्तन हुन्छ। यो काम तपाईँहरूले आजैबाट सुरु गर्नुहोला है त। धन्यवाद। जय नेपाल, सबैको जय होस्।